गुड फ्राइडेको म्यासेजलाई हामीले गर्दै गर्दाखेरि हामी प्रभुको दुःखको बारेमा सम्झना गर्छौँ अनि उहाँको मृत्युको बारेमा सम्झना, यसमा सीमित हामी कोही बेला हुन्छौँ। यस प्रभु कलवरी क्रुसमा जानुभयो, मृत्युमा जानुभयो अनि मेरो निम्ति मर्नुभयो भन्ने कुरा सीमित हामी त्यहाँ पाउँछौँ आफूले आफूलाई। तर आज म तपाईँलाई यो क्रुसको यात्रामा जो अघि हामी पढ्दै थियौँ, भरे हामी प्रभुको वचन सायद मोस्ट प्रोबेबली प्रभुको मृत्यु अब सिद्धियो भन्ने कुराहरू सुन्नुहुन्छ। एलो एलो लामा सबाक्तनी भन्ने कुराहरू भरे 3 बजीको समयमा प्रभुले अन्तिम शब्द निकाल्दै गरेको शब्दहरू तपाईँले सुन्नुहुन्छ होला। यो पहरमा चाहिँ प्रभु क्रुसमा लट्किरहनु भएको थियो। बिहानको 9 बजीदेखि प्रभुलाई क्रुसमा टाँगिएको छ अनि अहिले लगभग हाम्रो 12:10 भन्दैछ। प्रभु स्टिल क्रुसमा हुनुहुन्छ अनि क्रुसमा उहाँलाई त्यो सजिलो थिएन, बस्ने ठाउँ पनि छैन, राम्रोसँगले उभिन पनि सकिराखेको छैन, हात चलाउनु त जिउको लोटले हातको त्यो काँटीको घाउले दुखिराखेको थियो होला त्यो समयमा। खुट्टा चलाउँदा खुट्टामा काँटीले घोचेको समयमा दुखिराखेको थियो, उहाँलाई खुन गइराखेको थियो, उहाँ डिहाइड्रेट भइराखेको थियो। अनि त्यो समयको पहरमा हामी वचन सुनिराखेका छौँ प्रिय। त्यो डिहाइड्रेसन, त्यो एगोनी, त्यो डरलाग्दो मृत्यु चाहिँ, डरलाग्दो पनिसमेन्ट चाहिँ तपाईँ र मैले पाउनुपर्ने हो। तर तपाईँ र मेरो निम्ति ख्रीष्ट येशू क्रुसमा यो समयमा हुनुहुन्छ। हामी यो समयमा सम्झना गरौँ, त्यो दुःख र त्यो पीडा चाहिँ मेरो शरीरमा भइराखेको भए सायद हामी 3 बजीसम्म लामो पनि जान सक्थेनौँ होला। एक्जस्टेड भएर, थकित भएर, दुखेर नै त्यो ताडना, त्यो प्रताडना, त्यो एकदम डरलाग्दो असह्य पनिसमेन्टले सायद 2 घन्टा पनि हामी थाम्न सक्थेनौँ होला, हामी मृत्यु भइसकेको हुन्थ्यो। तर ख्रीष्ट येशू जो अघि पुरानो नियममा पढेका थियौँ, सम्पूर्ण घटना यशायाले अगमबानी गरेको वचन चाहिँ पूर्ण रूपमा येशूमा पुरा भएको हामी प्रभुको वचनमा पढेर सुन्छौँ। अनि यो समयमा विशेष गरी हामी यो क्रुसको, प्रभुको क्रुसलाई जब हेर्छौँ भने cross is a sign of victory हामी भन्छौँ। त्यो क्रुस नै हाम्रो निम्ति चाहिँ विजय थियो, सारा संसारको निम्ति विजय थियो, सारा विश्वको निम्ति त्यो एउटा जित थियो, विजय थियो। अनि त्यो क्रुसमा बलिदान भएको कारणले गर्दाखेरि तपाईँ र मेरो साल्भेसन, मुक्ति अस्योर्ड भयो, त्यो निश्चित भयो। यीशुको मृत्युले मात्रै हामीलाई मुक्तिको हजारौँ हजारौँ वर्ष पर्खेर बसे पुरानो नियमका मानिसहरू, त्यो मुक्तिको कुरालाई खोजेर बसे। तर अन्तमा गएर ख्रीष्ट यीशुले त्यो मुक्तिको कुरालाई पुरा गर्नुभएको छ। तपाईँलाई सिम्पल इक्जाम्पल म प्रायः गर्ने गर्छौँ। हामी के कुरामा मुक्ति भयौँ, के कुरामा हामी उद्धार पाएका छौँ, के कुरामा हामी रिडिम भएका छौँ, स्वतन्त्र भएका छौँ। तपाईँ थुप्रै एक्सपिरियन्सेसहरू हुनुहुन्छ। हामी बुद्धिस्ट घरानाबाट, हिन्दू घरानाबाट, थुप्रो थुप्रो धर्मबाट हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने प्रियजनहरू हौँ। हाम्रो पुरानै त्यो जुन चाहिँ विश्वासको आधार थियो, बडो डरसरी गर्नुपर्ने कुरा थियो। राम्रो पुऱ्याएन भने घरमा समस्या आइहाल्ने, जङ्गलको लागि, खोलाको लागि इत्यादि कुरालाई बुझाउँदा बुझाउँदा भएर अन्तमा ख्रीष्टलाई हामीले पाएका छौँ प्रिय। अनि त्यो समयलाई फर्केर हेर्नुहोस् प्रिय, हामीले ठिक समयमा बुझाएनौँ भने, घरको ठिक समयमा गरेनौँ भने हाम्रो घरलाई पिरोल्थ्यो। इभन हाम्रो आफन्त प्रिय दाजुभाइ दिदीबहिनी आमा बाउ कोही पनि मारी पनि पठाउँथ्यो। शैतानमा शक्ति थियो, शक्ति छ। अनि हाम्रो परिवारहरू त्यसरी कतिजना गुमाउनु पनि पर्यो। तर ख्रीष्ट येशूलाई जब विश्वास गऱ्यौँ नि, त्यो कुराबाट अब डराउनुपर्छ हामी? पर्दैन। राति राति औँसी होस्, पूर्णे होस्, कुनै पनि पहरमा होस्, तपाईँ ट्राभल गर्नुहोस्, तपाईँ बिमार हुनेवाला पनि छैन, तपाईँलाई तर्साउनेवाला पनि छैन। हामीलाई थुप्रो कुराबाट मुक्ति, उद्धार, यो सिम्पल कुराहरू छ जो चाहिँ हाम्रो परिवारलाई गाँठो साङ्लोले बाँधेर राखेको थियौँ हामी। हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो त्यो कस्टमले हामीलाई बाँधेर राखेको थियो। जब यीशुलाई विश्वास गऱ्यौँ नि, यो सबै कुरा हामीले गर्नु परेन। हामी त्यो कुराबाट के भयौँ? मुक्त भयौँ, छुटकारा पायौँ, साल्भेसन पायौँ, मुक्तिका कुराहरू पायौँ। ख्रिस्टको मुक्तिको कुराहरू सिम्पल इक्जाम्पल म तपाईँलाई राख्दैछु। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि मानिसको जीवनमा हुनुपर्ने साल्भेसन चाहिँ केमा थियो भन्दाखेरि चाहिँ पापको मुक्ति, पापको मुक्ति हुनुपर्ने थियो। अनि ख्रिस्ट येशू आजको दिनमा, गुड फ्राइडेको दिनमा जब क्रुसमा जानुभयो, तब सारा मानिसको पापलाई बोकेर जानुभएको छ। अहिले हामी हेर्दै जानेछौँ। त्यो एउटा क्रुस चाहिँ हाम्रो निम्ति विजयी साल्भेसनको कुराहरू हामीलाई सिकाउँछ भन्दाखेरि इतिहासमा हेर्दाखेरि 325को कुरा हुन्छ, एडीको कुरा हुन्छ। कन्स्टन्टाइन भन्ने एउटा एम्परर छ जो चाहिँ क्रिस्चियन होइन। उसको विरुद्धमा ठुलो आर्मीको हुल चाहिँ उसलाई कब्जा गर्नको लागि, लडाइँ जित्नको लागि उसको आर्मीभन्दा पनि हजारौँ गुणा ज्यादा आर्मी लिएर आउँदै थिए। उनीहरूको लडाइँ हुन लागेको थियो। अनि भोलिपल्ट चाहिँ उनीहरूको लडाइँ सुरु हुँदै थियो भने आजको रातमा कन्स्टन्टाइन त्यो इम्पायर, त्यो राजा अनि सिपाहीहरूले के देख्छ? उनी ढल्किरहेको बेलामा, साँझमा ढल्किरहेको बेलामा चाहिँ एउटा डाँडामा उज्यालो क्रुस देख्छ। अनि उनीहरूलाई मनमा थियो, हामी डेफिनेटली हार्दैछौँ, किनभने हाम्रोमा सिपाही कम्ती छ। उनीहरूलाई त्यो थाहा थियो। जब त्यो साँझको समयमा उनीहरू सुत्दै गरेको समयमा चाहिँ जब त्यो क्रुसलाई देख्छ, अनि भोलि लडाइँ गर्न जाँदाखेरि त्यो मैदानमा एकजना पनि विरोधी, एकजना पनि सिपाही त्यहाँ थिएन भन्छ इतिहास। कन्स्टन्टाइनले जब क्रुसलाई देखे, अनि क्रुसले नै उसलाई के दियो? विजय दिएको छ। हाम्रो निम्ति क्रुस चाहिँ के हो भन्दा विजयको चिन्ह हो। हाम्रो निम्ति, हाम्रो जीवनमा, हाम्रो सबै कुरा सङ्घर्षमा चाहिँ क्रुस, येशू ख्रिस्टको क्रुसको बलिदान चाहिँ हाम्रो निम्ति छुटकारा हो। कन्स्टन्टाइनले क्रुसलाई जब देख्छ, सिपाहीहरू त्यहाँ छक्कै परेको छ। तपाईँले चर्च हिस्ट्रीलाई हेर्नुहुँदा, पढ्नुभन्दाखेरि तपाईँले पाउनुहुन्छ, कन्स्टन्टाइन भन्ने मान्छे जब क्रुस त्यो रातमा देख्यो, भोलि बिहान लडाइँ गर्नु जाँदाखेरि तल, के अरे, डाँडादेखि उँधो त मैदानमा हेर्दाखेरि सबै त्यो शत्रुहरू त त्यहाँ मरिराखेको, भागेको, एउटै पनि त्यहाँ सामानहरू उनीहरूले बोकेर लान लगेको छैन, सबै छोडेर भागेको छ कतिजना। अनि कतिले भन्छ आपसमा त्यहाँ लडाइँ भएर, मारामार भएर त्यहाँ मारिएको छ भन्ने कुरा पनि कति हिस्टोरियनले भन्छ। तर एउटा कुरा हामी याद गरौँ, त्यो मार्यो मर्ने भन्ने कुरा छोडिदिउँ, एउटा कुरा याद गर्नुपर्छ, कन्स्टन्टाइनले जब क्रुसलाई देख्छ, ऊ क्रिस्चियन थिएन, भोलि बिहान जाँदाखेरि चाहिँ उसले त्यहाँ विजय पाएको हुन्छ। अनि त्यो समयदेखि चाहिँ त्यो साम्राज्य चाहिँ, सारा साम्राज्यलाई कन्स्टन्टाइनले चाहिँ क्रिस्चियन बनाएको छ। इसाई प्रभु येशूलाई विश्वास गर्नुपर्छ भन्ने कुरा सबै डिक्लेयर गरिसकेपछि त्यहाँको सबै त्यो देशको सबै मानिसहरूले परमेश्वरलाई विश्वास गरेको छ। त्यहाँको त्यो मास क्रिस्चियनिटी कन्भर्जन चाहिँ त्यहाँ भएको छ। राजाले भन्यो, सबै भएको छ। किन भन्दाखेरि राजाले त्यो भिक्ट्री उसले पाएको कारणले गर्दाखेरि त्यो पाएको छ। आजको दिनमा म तपाईँलाई दुई तिनवटा कुरा गरिकन म अन्त गर्न गइराखेको छु। हाम्रो निम्ति क्रुस के हो? इभन येशू ख्रिस्टले क्रुसमा जाँदै गर्दाखेरि पनि हामीलाई दुई तिनवटा कुरा सिकाइराखेको छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ क्रुसमा प्रभु जब जाँदै हुनुहुन्थ्यो, उहाँको पर्पोसलाई, उहाँको मिसनलाई, उहाँको योजनालाई चाहिँ प्रभुले क्रुसमा जाँदै गर्दाखेरि पनि पुरा गर्दै गरेको हामी देख्न पाउँछौँ। मान्छेलाई सिकाइराखेको, क्रुसमा जाँदै क्रुस, त्यो गह्रौँ क्रुस बोकेर हिँड्दै गर्दाखेरि पनि प्रभुको त्यो पर्पोसलाई गरिराखेको, त्यो योजना, परमेश्वरले पठाउनु भएको योजनालाई चाहिँ पुरा गरिराखेको हामी त्यहाँ पाउँछौँ। कसरी भन्दाखेरि पहिलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभुले यो क्रुसको, के अरे, क्रुसमा जाँदै गर्दाखेरि पनि उहाँले हामीलाई सिकाइरहनु भएको छ कि चेलापन, डिसाइपलसिप तिमीहरूले गर्नुपर्छ अनि मेरो काम गर्नुपर्छ, चेला बनाउनुपर्छ भन्ने कुरा पनि प्रभुले त्यो क्रुसमा जाँदै गर्दाखेरि उहाँको पर्पस त्यही थियो, सारा संसारलाई सुसमाचार सुनाउने। उहाँले हामीलाई त्यो आज्ञा दिनुभएको थियो, उहाँबाट त्यो आज्ञा हामीले प्राप्त गरेका छौँ। इभन क्रुसमा जाँदै गर्दाखेरि प्रभुले डिसाइपलसिपको बारेमा प्रभुले सिकाइरहनु भएको छ। यहाँ जब हामीले मत्ती रचित सुसमाचार 27:32मा हामी पढ्छौँ, यहाँ एउटा यस्तो व्यक्ति छ जो चाहिँ अचानक परिगएको छ। त्यो समयमा चाड थियो, ठुलो भिडहरू त्यो समयमा आएका थिए त्यहाँ यरुसलेमको वरिपरि। अनि तीमध्येमा नर्थ अफ्रिकाबाट पनि एउटा व्यक्ति आएको छ। यसको नाम चाहिँ के छ? 32मा साइरेनीको सिमोन। सायद ऊ त्यो ठाउँबाट निक्लेर आउँदै गर्दाखेरि क्रुस बोकेर आउँदै गरेको येशूको भिड अनि येशूलाई पछ्याउने, त्यहाँ येशूको गिल्ला गर्ने, अपमान गर्ने ग्रुप अनि सिपाहीको माझमा प्रभुले गह्रौँ क्रुसलाई बोकेर हिँड्दै गर्दाखेरि सायद प्रभु सक्नु भएको थिएन होला त्यो क्रुस बोक्नु, लड्नु लड्न आँटेको थियो होला। अनि त्यति बेला यो साइरेनीको सिमोनलाई चाहिँ जबरजस्ती, लुकाले पनि त्यही भन्छ, सिनोप्टिक गस्पलहरूले त्यही भन्छ, मत्तीले पनि त्यही भन्छ, लुकाले पनि त्यही भन्छ र मर्कुसले पनि त्यही भन्छ। जबरजस्ती, फोर्सफुली, मार्कुसमा त झन् उसलाई कर लगाए भनेको छ। साइरेनीको सिमोन चाहिँ, साइरेनीको सिमोनले प्रभु तपाईँ अप्ठ्यारो भयो म बोकिदिन्छु भनेर गएको होइन, तर त्यहाँ चाहिँ साइरेनीको सिमोनलाई चाहिँ आर्मीले पक्रेर, रोमी सिपाहीले पक्रेर यो बोक भनेर कर लगाएको छ। अनि साइरेनीको सिमोनले क्रुस बोकेको छ। अनि साइरेनीको सिमोन बारेमा बाइबलमा त्यस्तो प्रष्ट रूपमा हामी पाउँदैनौँ, तर एउटा यो प्रष्ट लाइट अथवा ऊ एउटा परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्ने एउटा विश्वासी नर्थ अफ्रिकाबाट एउटा पिलग्रिमेज, एउटा के अरे त्यो यरुसलेममा वर्षमा एकताल आउँथे। धेरै मानिसहरू त्यहाँ पिलग्रिम गर्थे, त्यहाँ धेरै तीर्थयात्रा गर्थे। त्यहाँ आएर प्रार्थना गर्नको लागि त्यो ठाउँबाट पनि आएका मान्छे मध्येमा यो मान्छे छ, नर्थ अफ्रिकाको सिरेन। यो मान्छेलाई जबरजस्ती बोकाएको छ। सोल्जर, त्यहाँको सिपाहीले फोर्स गरेको छ क्रस बोक्नको लागि। तर यूहन्ना रचित सुसमाचारमा चाहिँ त्यो साइरेनीको सिमोनको बारेमा त्यो छैन, उल्लेख गरेको छैन। किन चाहिँ सिमोनले फर्स्टमा बोक्न मानेनन् होला? साइरेनीको सिमोनले त्यो दुःख, सायद हामीलाई त्यस्तो हार्ट, किन नेपाली जगतको मानिसहरूलाई एक प्रकार कमुलो हाम्रो हृदय हुन्छ। कसैले दुःख पाइराखेको छ भने सकि नसकी गरेछ म हातलाई, मलाई पनि त्यस्तो भइहाल्छ। कसैले बोक्दैछ, गह्रौँ बोकिरहेको छ मेरो छेउमा है, बोकिरहेको छ, म चाहिँ ठ्याइँ हिँड्दिनँ है, उसलाई केही हद तक म सघाउने कोसिस गर्छु। तपाईँहरूको पनि त्यही हृदय छ। हामी नेपाली जगतमा त्यो एउटा भयङ्कर राम्रो एउटा आदत छ। कसैलाई गाह्रो परिरहेको छ भने उसलाई ठेल्ने है, उसलाई तान्ने है, कोही अप्ठ्यारो पनि परिरहेको छ भने उसलाई, गह्रौँ भारी छ भने उसलाई बोक्ने। साइरेनीको सिमोनलाई चाहिँ जबरजस्ती कर लागेको छ। किन क्रुस चाहिँ उसले सायद बोक्न मानेनन् होला? किन भन्दाखेरि चाहिँ क्रुस बोक्नु नै त्यो समयमा चाहिँ जसले पनि क्रुसलाई बोक्थ्यो त्यो चाहिँ त्यो व्यक्तिलाई चाहिँ अनक्लिन, त्यो कामलाई चाहिँ अनक्लिन टास्क भन्थ्यो, एकदम घिनलाग्दो काम। अनि क्रुस चाहिँ घिनलाग्दो मान्छे, एकदम गैर भन्दा पनि गैर व्यक्तित्वहरूलाई मात्रै क्रुसमा टँगाइन्थ्यो। अर्को रिजन यो पनि थियो, सिमोनले एउटा रिजन त के थियो भन्दाखेरि क्रुस पक्रिनु नै उसलाई के हुन्छ, त्यो चाहिँ ऊ चाहिँ अब दोष, पूर्ण रूपमा दोषित हुन्छ भन्ने कुरा उसलाई थाहा थियो। अनक्लिन टास्क थियो, त्यो राम्रो काम थिएन। दोस्रो चाहिँ के थियो भन्दाखेरि प्रभु येशूले बोक्नु भएको क्रस चाहिँ प्रभुको रगतले लोतपोत भएको उसले देख्न सक्छ। त्यहाँ प्रभुको ड्रेस जुन चाहिँ रगत छ बगेर सायद त्यो हातको रगत ढाडमा त्यो बगिराखेको रगत, कुममा बगिराखेको रगतले गर्दाखेरि त्यो काठभरि नै रगतै रगत भएकोले गर्दाखेरि उसलाई घिन पनि लागेको थियो होला। बोक्न उसलाई रहर लागेन, उसले मानेका छैनन्। अनि अर्को कुरा चाहिँ के पनि थियो भन्दाखेरि साइरेनीको सिमोनलाई चाहिँ यो क्रुस बोक्नु, यीशुको क्रुस बोक्नु चाहिँ एकदम गाह्रो पनि थियो। अनि धेरै कमेन्टेटर्सहरूले के भन्छ भन्दाखेरि प्रभुको क्रुसको तौला केजी चाहिँ, त्यो क्रुसको कति केजी थियो भन्दाखेरि चाहिँ क्रुस चाहिँ 300 पाउन्ड भन्छ। अनि यता केजीमा डाइभर्ट गर्दाखेरि 136 केजी, 136 केजीको क्रसलाई चाहिँ प्रभुले बोकिरहनु भएको थियो। अनि साइरेनीको सिमोनलाई त्यो सजिलो थिएन। डेफिनेटली त्यो काम अनक्लिन मान्छेले मात्रै गर्थ्यो है, घिनलाग्दो मान्छेले मात्रै त्यो काम गर्थ्यो। अर्को काम उसले किन मानेनन् भन्दाखेरि प्रभुको रगतले लतपत, हामीले कुनै पनि बाटोमा हिँड्दैछौँ भने कुनै कुरा रगतले पोतेको कुरा छ भने हामी घिनाउँछौँ, त्यसलाई सिङ्कले फ्याँकिदिन्छौँ बाहिर है, के अरे जङ्गलतिर या त गाडिदिन्छौँ। अनि प्रभुको क्रुसमा पनि पूर्ण रगतले भरिएको त्यो क्रुस थियो। हातमा रगत आएको कारणले गर्दाखेरि सायद त्यो बोक्दाखेरि त्यो क्रुसभरि रगतै रगत थियो। त्यो कारणले गर्दाखेरि उसले बोक्न मागेको छैन। अर्को कुरा के भन्दाखेरि उसको लागि सरमको कुरा पनि थियो। ऊ त त्यहाँ त के अरे टुरिस्ट भएर आएको छ, अनि त्यहाँ जबरजस्ती बोक्नुको लागि चाहिँ के भन्दाखेरि चाहिँ उसलाई लगाएको छ। अर्को कुरा चाहिँ के भन्दाखेरि उसले त्यो पनि याद थियो कि खालि क्रिमिनलले मात्रै, दुष्ट मान्छेले मात्रै, चोर डाकुहरूले मात्रै क्रुस बोक्नु पर्थ्यो त्यो समयमा। अनि त्यो बोक्नु नै उसको लागि चाहिँ के भन्दाखेरि अर्काको लागि गिल्लाको कारण हुन्छ भन्ने कुरा पनि उसलाई थियो। उसको लागि यो इन्कन्भिनियन्ट एउटा टास्क थियो, काम थियो। किनभने ऊ पिलग्रिमेज, एउटा तीर्थयात्री ऊ थियो। तर पनि हेर्नुहोस् है, उसले फोर्सफुली उसले बोकेको छ, साइरेनीको सिमोनले बोकेको छ। बादमा गएर सेन्ट साइमन के अरे उसको नाम बसेको छ है, के अरे पूज्य साइमन अफ साइरेनी भन्ने थुप्रो चर्चहरू पनि अहिले तपाईँले अफ्रिका, नर्थ अफ्रिकामा त्यो पाउनुहुन्छ। तर एउटा कुरो याद गर्नुहोस्, यहाँ प्रभु येशूले भन्नुभएको थियो, मर्नुभन्दा अगाडि चेलाहरूलाई, आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, लुका रचित सुसमाचार 9:23 ले भन्छ, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। साइरेनीको सिमोन क्रिस्चियन थिए, तर वास्तविकमा यीशुको लिटरली त्यो गह्रौँ क्रुस बोक्नु पनि उसको लागि एउटा डिसाइपलको एउटा, उसको लागि एउटा पल थियो, एउटा समय थियो। उसले मानेनन्, तर उसलाई फोर्सफुली बोकाएको छ। उसलाई फोर्सफुली बोकाएको छ। उसले बोकेको छ कि साइमनको जीवनलाई हेर्दै गर्दाखेरि अनलेस एन्ड अन्टिल हामीले आफ्नो क्रुसलाई बोकेनौँ भने हामी यीशुको चेला हुन सक्दैनौँ भन्ने कुरा उसको घटनाबाट पनि हामी त्यो पाइराखेका छौँ। प्रभुको क्रुसको यात्रामा पनि हामीलाई एउटा कुरा सिकाइराखेको छ, आफ्नो क्रुस बोकेर हिँड्नु भन्ने कुरा। क्रुस आफ्नो बोकेर हिँड्नु। अर्को कुरा लुका रचित सुसमाचार 9:23 ले भने चाहिँ कोही म पछि, कोही येशूको पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्। सायद साइरेनीको सिमोनलाई यो काम गर्न गाह्रो पर्यो, तर उसलाई फोर्स लगाएको कारणले गर्दा उसले बोक्नु कर लाग्यो। तर बादमा गएर त्यो importance of carrying Jesus cross चाहिँ उसले बादमा गएर बुझेको छ। फेरि त्यो उल्लेख यहाँ छैन, तर उसको त्यो अलेक्जेन्डर, त्यो ठाउँको थुप्रो यस्ता लेखकहरू छ, त्यो समयको लेखकले सेन्ट के अरे साइमन भनेर लेखेको छ। उसले त्यो उपाधि पाउनु चाहिँ वास्तवमा फलोवर अफ जिजस भएर नै हो, चेलापन पाएर नै उसले त्यो उपाधि पाएको छ। प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि इभन गुड फ्राइडेमा प्रभु क्रुसको यात्रामा पनि प्रभुले के सिकाइरहनु भएको छ भने आफ्नो क्रुस दिनहुँ बोकेर प्रभुको पछि लाग्नुपर्छ भन्ने कुरा। यीशुको क्रुसलाई बोक्नु चाहिँ हाम्रो लागि त अपर्च्युनिटी हुन्थ्यो होला है, खेदो अपमान थियो, हामी सायद जबरजस्ती काँध लगाउनु पुग्थ्यौँ होला, तर त्यो समयमा त्यो गाह्रो थियो त्यो गर्नु पनि। तर साइरेनीको सिमोन चाहिँ वान अफ the, अब के भनौँ, ऊ एउटा परमेश्वरको ग्रेस पनि हो।
उसलाई वास्तविकमा प्रभुलाई पछ्याउनु चाहिँ कति कठिनाइ रहेछ, कति गह्रौँ क्रुस हामीले बोकेर हिँड्नु पर्दो रहेछ, अनि आफूलाई इन्कार गरेर त्यो प्रभुको पछि लाग्नु चाहिँ कति गाह्रो कुरा रहेछ भन्ने कुरा पनि साइमनलाई बुझाउनु प्रभुलाई थियो भने आजको दिनमा पनि नाम्ची चर्चका विश्वासीहरूलाई, हामी यहाँ भेला भएको हरेकजनालाई पनि यो छ, प्रभुको क्रुस बोकेर पछि लाग्नु अनि आफूलाई दिएको जिम्मेवारीलाई बोकेर अनि आफ्नो पनालाई इन्कार गरेर, आफूलाई इन्कार गरेर, आफ्नो पापको कुरालाई इन्कार गरेर प्रभुको पछि लाग्नु चाहिँ चेलापन, प्रभुको चेलापन भनिन्छ भने के तपाईँ र म पनि येशूको चेला भइरहेका छौँ? यो प्रश्न हामीले गर्नुपर्छ के हो? के तपाईँ र मेरो क्रुस कसैले बोकिदिँदैछ? मेरो श्रीमतीले पो बोकिदिँदैछ, म त अलिक फ्री नै छु। मेरो आपा आमाले पो बोकिदिँदैछ भन्ने कुरा, मेरो आमा आपाले प्रार्थना गरिदिन्छ, ढुक्कै छु म त। होइन प्रिय, प्रभु येशूले आजको दिनमा पनि भन्नुहुन्छ, कोही म पछि लाग्छ भने आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। प्रभुको बलिदानलाई सम्झना गर्नु मात्र काफी होइन प्रिय, तर त्यो क्रुसलाई, त्यो जिम्मेवारीलाई, क्रुसको जिम्मेवारी हामीलाई छ, त्यो भिक्ट्रीलाई बोकेर अगाडि हिँड्नु चाहिँ तपाईँ र मलाई प्रभुले बोलाउनुहुन्छ प्रिय। आजको दिनमा पनि तपाईँलाई बोलाउनु हुँदैछ, मेरो पछि लाग। के मेरो चेला हुनलाई तिमी तयार छौ भन्ने कुरा पनि प्रभुले यो प्रश्न गर्नुहुन्छ। दोस्रो कुरा, प्रभुले क्रुसको यात्रामा हिँड्दै गर्दाखेरि पनि यो खण्डलाई पढ्दै गर्दाखेरि, के अरे, मत्ती 27को 33 र 34लाई म पढ्दैछु। जब तिनीहरू गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान भनिन्छ, तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमद्य पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। चाहेर पनि त्यो पिउन चाहनु भएन। दोस्रो यो पद म तपाईँलाई लामो लगिराखेको छुइनँ, अब म सिद्ध्याउँदैछु। मैले पहिलो कुरा गरेको क्रुसको यात्रामा पनि प्रभुले you have to make disciple, तिमीले चेलापन बनाउनु पर्छ, चेला येशूलाई पछ्याउने व्यक्ति बनाउनु पर्छ भन्ने कुरा प्रभुले साइरेनीको सिमोनलाई त्यो सर्कमस्टान्सेसमा पनि उसले नचाहँदा नचाहँदा क्रुस बोक्नु परेको छ। अनि प्रभुलाई पछ्याउनेहरू पनि आफ्नो क्रुस बोकेर लाग्नुपर्छ भन्ने कुरा मत्ती, के अरे, लुका 9:23मा हामी पढ्यौँ कि हाम्रो आफ्नो क्रुसलाई बोकेर हामी उहाँको पछि लाग्नुपर्छ भन्ने कुरा। प्रभुले त्यो कुराहरू पनि सिमोनको जीवनबाट हामीलाई सिकाइरहेको छ भन्दाखेरि यहाँ दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ यो दोस्रो कुरा चाहिँ विश्वासयोग्यता। क्रुसको यात्रामा प्रभु अहिले मृत्यु भइसकेको छैन, किनभने 3 बजी उहाँको मृत्यु हुनेछ। अब यो क्रुसको लट्काइको समयमा पनि प्रभुको जीवनमा हामी दोस्रो कुरा के देख्छौँ भन्दाखेरि चाहिँ विश्वासयोग्यता, फेथफुलनेस भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। यहाँ त्यो समयमा तितो पित्ता चाहिँ पेन किलरको रूपमा प्रयोग गरिन्थ्यो। त्यो समयमा तितो खाँदाखेरि चाहिँ दुखिराखेको दर्दहरू चाहिँ केही हद तक चाहिँ जाति हुने गर्थे। अनि प्रभुलाई पनि त्यहाँ पित्ताको चोबेको त्यो पानीलाई पिउनलाई त्यहाँ जबरजस्ती गर्छ, तर प्रभुले त्यहाँ पिउनु भएको छैन। किन भन्दाखेरि चाहिँ उसको रगत यति साह्रो बगिसकेको छ, उहाँलाई यति साह्रो तिर्खा पनि लागेको छ, डिहाइड्रेट भइराखेको छ, उहाँलाई पानी मुखमा छैन। तर येशूले यहाँ किन इन्कार गर्नुभयो? सायद त्यो पेन किलर पित्ता त्यो समयमा त्यो पित्ताको रस अथवा त्यो पानीमा भिजाएको त्यो पित्ताको के अरे, पित्ता मिसाएको दाखमद्य प्रभुले पिउनु भएको भए केही समयसम्म उहाँले त्यो रातभरि पनि थाम्न सक्नुहुन्थ्यो होला। तर प्रभुले पिउनु भएन। प्रिय, किन पिउनु भएन? तपाईँहरूले मैले थाहा गर्नुपर्छ। किन पिउनु भएन भन्दाखेरि चाहिँ प्रभु येशू मसीह यही मिसनको लागि आउनुभएको थियो। प्रभुको सेक्रिफिसियल काम अब क्रुसमा पुरा गर्नको लागि प्रभु आउनुभएको थियो। यद्यपि 33 वर्षको उमेरमा, जवान उमेरमा ख्रीष्ट लट्किरहनु भएको छ यो समयमा। किन पिउनु चाहनु भएन? यदि पिइदिएको भए परमेश्वरले अडाउनु भएको त्यो मिसन चाहिँ पुरा हुन्थेन। परमेश्वरले पठाउनु भएको जुन कामको लागि पठाउनु भएको थियो, क्रुसको बलिदान, त्यसको बादमा तेस्रो दिनमा बौरी उठ्ने, त्यो मिसन चाहिँ पुरा हुन्थेन प्रिय। प्रभुले त्यो इन्कार गर्नुभएको छ। How faithful our Jesus is. हाम्रो येशू चाहिँ कति फेथफुल हुनुहुन्थ्यो भन्ने कुरा हामी यहाँबाट याद पाउँछौँ। उहाँले मिसनसँग, उहाँलाई पठाएको कामसँग उहाँले कम्प्रोमाइज गर्नु भएन। त्यो दाखमद्यमा पित्ताको त्यो पेन किलरसँग उहाँले कम्प्रोमाइज गर्नु भएन। उहाँ यति साह्रो कमिटेड हामी यहाँ देख्छौँ कि इभन उहाँमा यति साह्रो डरलाग्दो दुखाइ थियो, पीडा थियो, त्यो काँडाको मुकुट, त्यो काँडा भाँसिएको थियो निधारमा, यो टाउकोमा भाँसिएको थियो, हातमा काठीले खोपेर रगत तुरुरु चुहिराखेको थियो होला, खुट्टाबाट रगत चुहिराखेको थियो होला। प्रभुले चाहनुभएको भए त्यो सिरका पिउन सक्नुहुन्थ्यो, तर उहाँले रिफ्युज गर्नुभयो। दुखेको समयमा पनि उहाँले त्यो प्रभुले त्यो पिउन उहाँले मान्नु भएन। अनि यो वचनलाई पनि म याद गर्छु, लुका 9:62मा के छ भन्दाखेरि, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यमा योग्य हुँदैन। प्रिय, परमेश्वरले दिनुभएको कमिटमेन्ट, परमेश्वरले दिनुभएको त्यो मिसनलाई, परमेश्वरले दिनुभएको त्यो कामलाई चाहिँ यदि प्रभुले अनफेथफुल भएर त्यो सिरका पिइदिनु भएको भए साल्भेसनको मिसन नै, मुक्तिको मिसन नै आजसम्म हुन्थेन होला। आज पनि हामी प्रसव वेदना पापको बन्धनमा हामी पर्थ्यौँ होला। अनि दोस्रो यीशुलाई हामी पछ्याइरहेको होला, मतलब पर्खाइमा हुन्थ्यो होला। तर प्रभु येशूको फेथफुलनेस हामी यहाँ देख्छौँ, विश्वासयोग्यतालाई हामी यहाँ देख्छौँ। उहाँले पिउनु भएन। उहाँले कहिले पनि उहाँको मिसनलाई पुरा गर्नलाई उहाँ कमिटेड हुनुभयो, पछाडितिर फर्केर हेर्दैन। यहाँ इक्जाम्पल प्रभुले दिनुभएको खासमा हलोको अनुहारमा सम्झेर पक्रेर चाहिँ हलो गोरुलाई खेदेर चाहिँ कहिले हलीले पछाडि हेर्दैन, किन उसले त्यहाँ राँटा छोड्छ, उसले त्यहाँ के अरे बाँझो छोड्छ। एकदम मिन जोत्नुको लागि अगाडि नै हेर्नुपर्छ भन्ने कुरा प्रभुले सिकाइरहनु भएको। तिमीहरू एकपल्ट प्रभुलाई पछ्याउँछौ भने कहिले पनि पछाडि फर्केर नहेर्नु। कुनै पनि सर्कमस्टान्सेसमा, कुनै पनि लोभ्याउने कुराहरूले तिमीहरू नभुलेर प्रभुलाई तिमीले पछ्याएर हिँड्नु भन्ने कुराहरू प्रभुले सिकाउनु भएको। अनि आजको दिनमा पनि तपाईँ कतिको फेथफुल हुनुहुन्छ प्रभुलाई पछ्याउँदै गर्दाखेरि? तपाईँ कतिको फेथफुल, कमिटेड हुनुहुन्छ? प्रभुले दिनुभएको तपाईँलाई मिसन छ। विभिन्न तपाईँलाई ओहदामा विभिन्न प्रकारको तपाईँलाई परमेश्वरले दिनुभएको कामहरू छ। सानो काम किन नहोस्, एउटा घरकै भाँडा धुने काम किन नहोस्, घरकै के अरे कुच्चो लाउने काम किन नहोस्, तपाईँ र म कतिको विश्वासयोग्य, इमान्दारी छौँ? म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि प्रभुको क्रुसको त्यो यात्राले पनि हामीलाई फेथफुलनेस भन्ने कुरा सिकाइराखेको छ। प्रभुले त्यो चाहनु भएको भए त्यो सिरका पिउनु सक्नुहुन्थ्यो, अलिकति भए पनि उहाँलाई रिलिफ हुन्थ्यो होला। तर पनि तपाईँ र मेरो निम्ति त्यो डरलाग्दो पेनलाई सहनु भएको छ। यो समयमा प्रभुले सहिरहनु भएको थियो। त्यसै कारणले गर्दाखेरि हामी आफूले आफूलाई प्रश्न गर्नुपर्छ, प्रभु तपाईँ फेथफुल गडलाई म पछ्याइरहेको छु, म पनि कतिको फेथफुल छु भन्ने कुराहरूलाई हामीले याद गर्नुपर्छ। म अन्तिम कुरा राख्दैछु। अन्तिम कुरा यहाँ हामी यो पनि पाउँछौँ, 35मा हेर्नुहोस् है। 35मा के छ भन्दा, तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर त्यहाँ वस्त्रहरू आपसमा बाँटे। यो भास्ट टपिक छ। यो कुराहरूलाई तपाईँलाई गरेर म तपाईँलाई बुनियादी कुराहरू गरिरहेको छु। तेस्रो कुरा चाहिँ मैले पाएको आशिषमा चाहिँ के भन्दाखेरि चाहिँ श्राप भन्ने कुरा चाहिँ त्यो समयमा एकदम मान्छेहरू श्रापित हुन्थे। कसैले श्राप्दाखेरि पनि ठ्याक ठ्याक श्राप लाग्थ्यो। हामी पनि सुन्थ्यौँ, हामी मसिनो हुँदाखेरि बुढापाकाहरूले हामीलाई कथा गर्नुहुन्थ्यो, फलानाले त्यसलाई सरापेको त्यो लागेको नि भन्ने गर्थ्यौँ। तर अहिलेको जमानामा सायद श्राप त साह्रै लागेको जस्तो लागेन, कत्तिकै डरलाग्दो श्राप दिँदाखेरि पनि लाग्दैन।
अनि अहिले भन्ने गर्छ त्यो समयमा अलिकति सत्य जुग थियो, उनीहरूमा सत्य थियो, त्यो सत्य मान्छेले श्राप गरेको छ ठ्याक्क लाग्थ्यो भन्ने कुरा गर्थ्यो। तर एउटा कुरा, यीशु क्रुसमा जानुभन्दा अघि चाहिँ श्राप भन्ने कुराहरू चाहिँ प्रिभेल एकदमै त्यो समयमा श्रापित, परमेश्वरले पनि धेरै मान्छेहरूलाई श्राप गरेको छ। इभन तपाईँले बाइबलमा पढ्नुहुन्छ, पुरानो नियममा एउटा वंश छ, कोरा वंश भन्ने छ। के गरेको थियो? सिम्पल हाम्रो दृष्टिकोणमा हामीले पढ्दै गर्दाखेरि के छ, प्रभुको विरोधमा गनगन त गरेको थियो उनीहरूले, उनीहरूले गनगन मात्रै गरेको थियो परमेश्वरको विरुद्धमा। अनि उनीहरू बसेको जमिन चाहिँ दुई भाग फाटेको छ, मुख भएको छ, स्वात्तै निलेको छ। अनि आजको दिनसम्म त्यो कोरा वंश बाइबलमा त्यसको बातमा कहिले पनि उल्लेखित छैन। के गरेको थियो उनीहरूले? गनगन मात्रै गरेको थियो। अनि म भन्ने गर्छु, मृत्युको समयमा हामीले दिनमा 5 ताल ढाँट्यौँ भने एक महिनामा कति ताल ढाँट्छौँ? 150 ताल। तपाईँ 70 वर्ष बाँच्नु भने कति ताल ढाँट्नुहुन्छ तपाईँ हिसाब गर्नुहोस्। त्यो डरलाग्दो पाप श्राप चाहिँ अब कसले धोइदिने? श्रापको कुराहरू। येशू क्रुसमा जानु भने चाहिँ श्रापित हुनु हो। यद्यपि उहाँ श्रापित परमेश्वर थिएन, उहाँको श्राप अथवा बाइबलले भन्छ, दोस्रो कोरिन्थी 5:21 भन्छ, उहाँमा पापको एउटा छिटका पनि थिएन, तर तपाईँ र मेरो निम्ति चाहिँ के बनाइदिनु भयो? उहाँलाई पाप बनाइदिनु भयो। येशू पापी थिएन, बाइबलले क्लियर भनेको छ, तर तपाईँ र मेरो निम्ति चाहिँ उहाँलाई के बनाइदिनु भयो? पापी बनाइदिनु भयो। हामी श्रापित हौँ, तर तपाईँ र मेरो निम्ति चाहिँ कसलाई श्रापित बनाइदिएको छ? येशूलाई श्रापित बनाइदिएको छ। क्रुसमा जानु नै त्यो श्रापित त्यो ठाउँ भन्ने कुरा बताउँछ। एकदम सिरियस क्रिमिनल, एकदमै गम्भीर रूपमा क्राइम गर्नेहरूलाई मात्रै, गम्भीर रूपमा गल्ती गर्नेहरूलाई मात्रै क्रुसमा टाँगिन्थ्यो। अनि यो क्रुसिफिकेसन पनि कहाँबाट सुरु भयो भन्दाखेरि येशू ख्रीष्ट जन्मनुभन्दा 300-400 वर्ष अगाडिदेखि पर्सियन किङले चाहिँ एकदमै डरलाग्दो मान्छेलाई चाहिँ है, एकदमै के अरे सिरियस क्रिमिनल क्राइम गर्नेहरूलाई चाहिँ त्यति बेला त्यो क्रुस बनाएर टाँगेर त्यहाँ चाहिँ भालाले हानेर या त ढुङ्गाले हानेर मार्ने चलन थियो। अर्को चाहिँ के थियो भन्दाखेरि उनीहरूलाई यति साह्रो अप्ठ्यारो पारेर बाँधिन्थ्यो क्रुसमा, अनि स्लो डेथ, बिस्तारी बिस्तारै मरोस् भनेर त्यहाँ छोडिराखिदिन्थ्यो, डिहाइड्रेसनले, पानीको कम्ती भएको कारणले गर्दाखेरि। अनि यीशुको मृत्यु पनि त्यही छ प्रिय। प्रभुलाई क्रुसमा टङ्गाएको छ, रगत बगिसकेको छ, उहाँको पानी शरीरमा भएको पसिनाहरू बगिसकेको छ, धेरै खुन बगिसकेको छ, अनि उहाँलाई यति साह्रो दुखी राखेको छ। अनि त्यही दुखाइ र त्यो रगत बगाइले नै प्रभुले लास्टमा अब सिद्धियो भनेर उहाँले शब्द सिद्ध्याए पश्चात उहाँको मृत्यु भएको छ प्रिय। मैले जहिले भन्ने गर्छु, प्रभुलाई भालाले हानेर मारेको होइन प्रिय। बिचरा प्रभुलाई क्रुसमा टाङ्नु साथ भाला हानिदिएको भए सट्टै एकैछिनमा मर्थ्यो, तर प्रभुलाई तडपाई तडपाई मारेको छ प्रिय। अनि अन्तमा गएर मरिसक्दाखेरि पो मऱ्यो कि मरेन भनेर भाला घोच्दाखेरि प्रभुको शरीरबाट के निक्लेको छ भन्नुहोस् त? रगतको बदलीमा पानी। यो तडपिनु परेको कारण चाहिँ कसको कारणले गर्दा भन्नुहोस् त? कसको कारणले गर्दा? तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो कारणले गर्दाखेरि प्रिय। आजको दिन विशेष गरी यो इतिहासमा फर्स्ट एन्ड लास्ट घटना, कुनै पनि ईश्वर मानव जातिको निम्ति मर्ने ईश्वर संसारमा आएको छैन। तर तपाईँ र मैले विश्वास गर्ने यीशुले मात्रै तपाईँ र मेरो निम्ति मृत्युमा जानु श्रापित हुनुभएको छ। उहाँ यति साह्रो त्यो समयमा उहाँलाई नग्नतामा, नाङ्गोपनामा ह्युमिलिएट गरेको छ, यति साह्रो ह्युमिलिएसन गरेको छ, उहाँलाई थुकेको छ अनुहारमा, है, निगालोको बाँसले टाउकोमा हिर्काएको छ। बाइबलमा चाहिँ मैले त्यसो भनेको छुइनँ, निगालो त्यहाँ, अनि निगालो बाँसको त्यो निगालो चाहिँ कहाँ पाउँछ भने अलिक लेक लेकतिर पाउँछ, परेङ जस्तो हुन्छ। त्यो चोबाएर चाहिँ मुखमा प्रभुको त्यहाँ दल दिँदै थियो। अनि त्यो पनि पहिलो रातमा, हिजोको रातमा चाहिँ प्रभुलाई गिल्ला गर्दै टाउकोमा चाहिँ निगालो परेन त्यहाँ टाउकोमा बजाइराखेको थियो। त्यो कसको निम्ति थियो र? यदि आजको दिनसम्म पनि तपाईँले यो क्रुसको मृत्युको बहुमूल्यता तपाईँले मेरो जीवनमा मैले बुझेको छुइनँ भने we are not faithful. हामी यीशुको चेला भएको छैनौँ प्रिय। हामी स्टिल श्रापित छौँ। यो श्रापबाट मुक्त हुनको लागि क्रुसको त्यो फेथफुलनेसमा हामी विश्वास गर्नुपर्छ। क्रुसको त्यो क्रुसमा सिकाएको चेलापनमा हामी विश्वास गर्नुपर्छ। अनि यो पनि विश्वास गर्नुपर्छ, मेरो श्राप चाहिँ अब कम्प्लिट रूपमा अब जाति भएको छ भन्ने कुरा, निको भएको छ, धोइएको छ भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि प्रभु परमेश्वरको कर्स चाहिँ, जुन क्रोध चाहिँ, त्यस्तो डरलाग्दो क्रोध चाहिँ ममा आउनुपर्ने थियो, तपाईँमा आउनुपर्ने थियो, तर कसमा आयो भन्नुहोस् त? येशू ख्रीष्टमा, जसले चाहिँ त्यो समयमा प्रभुले, मैले अघि भनेको दोस्रो कोरिन्थी 5:21ले भने चाहिँ प्रभुमा कहिले त्यो येशूमा कुनै प्रकारको त्यो पाप भन्ने शब्द नै उहाँमा थिएन, तर पनि उहाँलाई पापी बनाएको छ। म तपाईँलाई पढिदिन्छु। दोस्रो कोरिन्थी 5:21ले भन्छ, यहाँ यसरी लेखेको पाउँछौँ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। हामी कसको बारेमा भनिरहेको छ पावलले भन्दाखेरि? येशू ख्रीष्टको बारेमा। उहाँ पाप भन्ने त उहाँले चिन्नुहुन्थेन, तर पनि तपाईँ र मेरो खातिर चाहिँ हामीलाई धार्मिकतामा ल्याउनको लागि चाहिँ, राइचियसनेसमा ल्याउनको लागि चाहिँ तपाईँ र मलाई चाहिँ त्यो बन्नको लागि पाप नचिन्ने येशूलाई पाप बनाउनु भएको हामी पाउँछौँ। अनि यहाँ त्यही कारण यशैयामा अघि हामीले पढ्यौँ नि, यशैया 53:5ले भन्छ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी पढिराखेको छ, क्लेम पनि गर्छ यो वचनलाई। मेरो अपराधको निम्ति उहाँ छेडिनु पर्दैछ। काँडाले पनि छेडिराखेको छ, हातमा काँटीले पनि छेडिराखेको छ, लास्टमा मऱ्यो कि मरेन भने भालाले पनि छेडिराखेको छ। उहाँ छेडिएको छ। मेरो अधर्मको निम्ति उहाँ पेलिएको छ। हामीमा त्यो शान्ति ल्याउनको निम्ति उहाँलाई दण्ड पनि दिएको छ। त्यही कारणले उहाँको कोर्राको चोटले हामी निको भएको छौँ भन्ने हामी भन्छौँ। प्रिय, यो श्रापका कुराहरूबाट मुक्त गर्नको लागि म तपाईँलाई गलाती 3:13 र 14 म पढ्दैछु अनि म अन्त गर्दैछु। गलाती 3:13 र 14ले के भन्छ भन्दाखेरि चाहिँ, गलाती 3:13 र 14ले भन्छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञामा पवित्र आत्मा प्राप्त गर्न सकौँ। पावलले गलातीको मण्डलीलाई पनि भन्छ कि ख्रीष्ट चाहिँ मेरो निम्ति, हाम्रो निम्ति श्राप बनेर हामीलाई मोल तिरेर छुट्याउनु भएको छ। अनि यहाँ पनि यसो पनि लेखेको छ, काठमा झुन्डिने हरेक श्रापित हुन्छ। व्यवस्था 21:23ले पनि यो कुरा भन्छ, काठमा झुन्डिने हरेक श्रापित होस् भन्ने कुरा हामी पाउँछौँ। तर एउटा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा यो क्रुसको जब यात्रा तपाईँले अब भोलिको भरेदेखि तपाईँले थुप्रो सुन्नुहुन्छ यो कुरा पास्टर दिनकोबाट पनि। एउटा कुरो याद गरौँ, प्रभु येशूले क्रुसमा जाँदै गर्दाखेरि पनि हामीलाई दुई तिनवटा कुरा प्रभुले सिकाइरहनु भएको छ। एउटा चाहिँ के भन्दाखेरि इभन दो क्रुसलाई आफ्नो क्रुस आफू बोक्नुपर्छ भन्ने कुरा, र त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रिस्टको एउटा डिसाइपल अथवा एउटा हुनको लागि एउटा कमिटमेन्ट प्रभुले हामीलाई आजको दिनमा पनि चाहनुहुन्छ। यदि तपाईँ येशूको चेला भएर अगाडि बढिरहनु भएको छैन भने यो मौका छ, प्रभु, म तपाईँको चेला हुन चाहन्छु, तपाईँमा म यो कमिट गर्छु, म फेथफुल हुन चाहन्छु, अनि म तपाईँमा यो पनि कमिट गर्छु, प्रभु, तपाईँलाई म फलो गर्छु। मेरो सबै तपाईँले आजको दिनमा मेरो श्राप तपाईँले उठाउनुभयो, तपाईँ श्रापित हुनुभयो मेरो कारणले। अनि उहाँको एउटै बलिदानले हाम्रो सारा अधर्मलाई प्रभुले क्षमा गरिसक्नुभएको छ। अनि त्यो बलिदानमा विश्वास मात्रै गर्नु छ प्रिय। तपाईँ र म चर्च आउने जाने गर्दैछौँ, तर यो कुराहरू हामी बुझ्नुपर्छ कि तपाईँ र मेरो निम्ति कति डरलाग्दो एउटा कष्ट, एउटा ग्रेटेस्ट लभ अफ गड भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। उहाँको मृत्युको सार्टिफिकेटले चाहिँ हामीलाई अनन्त जीवनको सर्टिफिकेट मिलेको छ। आमेन। तपाईँ र मैले यो याद गर्नुपर्छ कि येशूको मृत्युले गर्दाखेरि चाहिँ हाम्रो अनन्त मृत्युलाई चाहिँ जीवनमा सारेर अनन्त जीवनको सर्टिफिकेट तपाईँ र मलाई प्राप्त गर्यो। यदि तपाईँ र मैले ख्रीष्टलाई विश्वास गर्छौँ भने उहाँमा अनन्त जीवन छ हामी भन्ने गर्छौँ। यही बलिदानले गर्दाखेरि तपाईँ र मैले चाहिँ त्यो साल्भेसन, मुक्तिका कुराहरू, जो मुक्तिको कारणले गर्दाखेरि परमेश्वरको घरमा जाने, अनन्त घरमा जाने जो बाटो हामीले पाएका छौँ, त्यसलाई पछ्याइरहौँ, त्यसलाई पछ्याइरहौँ, येशूको चेला बनिरहौँ, येशूमा हामी विश्वासयोग्य बनिरहौँ। अनि यो श्रापका कुरालाई क्रुसमा हामी लैजाउँ। प्रभु, तपाईँले यो क्रुसमा तपाईँले लगिसक्नु भएको छ, ममा यो फर्केर आउँदैन। यो विश्वासमा तपाईँ जिउनुहुन्छ भने तपाईँ र मेरोमा श्राप भन्ने कुरा हुँदैन, किनभने उहाँले मोल तिरेर किनिसकेको छ। तिरिसकेको दिन चाहिँ आज हो। अनि त्यो महान बलिदान दिनुहुने परमेश्वरलाई पछ्याइरहनुहोस्। उहाँले तपाईँलाई कहिले पनि धोका दिनुहुन्न। आउनुहोस्।